विभिन्न 11 बुँदे माग राख्दै राष्ट्रिय अपांग महासंघ सुदूरपश्चिम प्रदेश कार्यालयमा तालाबन्दी गरिएको छ। केन्द्रीय अध्यक्षले प्रदेश समितिसँग सहकार्य नगरेरै मनोमानी रूपमा कार्यक्रम गर्ने गरेको भन्दै सुदूरपश्चिम प्रदेश कार्यालयमा तालाबन्दी गरिएको हो। प्रदेश कार्यालयलाई कुनै जानकारी नगरी कार्यक्रम गर्ने र आर्थिक अपारदर्शी गरेको आरोप लगाउँदै गलत कार्य विरुद्ध तालाबन्दी गरिएको प्रदेश कार्य समितिका सदस्य लक्ष्मण विकले बताए।
कहिले खाता रोकुवा गरिदिएको छ, कहिले कार्यक्रम दिन सकेको छैन। अनि अर्को कुरा, यो यहाँको कार्य समितिलाई थाहै नगरी चयन गरिदिने, कहिले कुनै हस्तक्षेप गर्ने भएका कारण त्यसका विरुद्ध अब राष्ट्रिय अपांग महासंघ नेपाल सुदूरपश्चिम साथै प्रदेशका प्रदेश कार्य समिति अब स्वतन्त्र रूपमा काम गर्न पाउनु पर्दछ। अब ठाडो हस्तक्षेप होइन, नीतिभित्र बस्नुपर्छ, नियमभित्र बस्नुपर्छ, प्रदेशलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्दछ भन्ने हाम्रो सोचका कारण हामीले तालाबन्दी गरेका छौँ।
केन्द्रीय अध्यक्षले देशभरका प्रदेश समितिलाई भेदभाव गरेको, प्रदेशमा कार्यक्रम गर्दा आफू खुसी गर्ने र सुदूरपश्चिम प्रदेशले गरेको साधारण सभालाई पनि अध्यक्षले पूर्वाग्राही ढङ्गले मान्यता नदिएको उनीहरूको आरोप छ। प्रदेश महासंघका अनुसार असार 13 गते प्रदेश अधिवेशनबाट वैधानिक रूपमा नयाँ कार्य समिति गठन भइसकेको अवस्थामा अध्यक्ष आचार्यले व्यक्तिगत मनोमानीका आधारमा अवैधानिक भन्दै भदौ 5 गते केन्द्रबाट पत्राचार गरी प्रदेश कार्यालयका सबै बैंक खाता रोक्का गराएको दावी गरिएको छ। अध्यक्ष आचार्यले कार्यक्रमको रकम कर्मचारीको व्यक्तिगत खातामा पठाउने, राजनीतिक पूर्वाग्रहका आधारमा प्रदेश पदाधिकारी निलम्बन गर्ने, निर्णय प्रक्रियामा अनावश्यक हस्तक्षेप गर्ने र अध्यक्षको स्वार्थ अनुसार प्रतिनिधि छनौट गर्ने जस्ता गतिविधि गर्दै आएको आरोप लगाइएको छ।
नयाँ कार्य समितिको खाता रोक्का गर्नु, खाता सञ्चालनमा। अनि अर्को कुरा छ हाम्रो यो वैधानिकता दिँदैन भनेर चाहिँ उहाँले 6 महिनासम्म हामी रोक्नुभयो। त्यसले गर्दा साथीहरू चाहिँ यहाँको अपाङ्गता युवा जेनजीहरू चाहिँ यो चाहिँ तालाबन्दी गर्नु।
वैधानिक समिति हुँदा पनि कार्य सञ्चालन अवरुद्ध पारिएको भन्दै खाता नखुलुन्जेल र काम गर्ने वातावरण नबनेसम्म सुदूरपश्चिम प्रदेश महासंघ कार्यालयमा तालाबन्दी जारी राख्ने उनीहरूको भनाइ छ। केन्द्रको राजनीतिक हस्तक्षेपका कारण तालाबन्दी भएको र खाता बन्दका कारण संस्थाका सम्पूर्ण काम ठप्प भएको प्रदेश महासंघका पूर्व अध्यक्ष बताउँछन्।
यहाँको प्रदेश कार्यालयले चाहिँ अनभिज्ञ भएको अहिलेको वर्तमान अध्यक्षज्यूले जानकारी दिनुभयो। कम्तीमा प्रदेशमा खाता बन्द गर्नुभन्दा पहिला के कारणले बन्द भयो, कस्तो किसिमले बन्द भयो, त्यो जानकारी चाहिँ हामीले पाउनु पर्थ्यो। बिना स्थितिमा खाता बन्द भयो। हाम्रा धेरै कामहरू प्रदेश लेभलका कामहरू चाहिँ ओझेलमा परे। अहिले भर्खरै अस्ति 3 डिसेम्बरमा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनु पर्थ्यो, त्यो काम पनि अहिले प्रदेशले गर्न सकेन।
प्रदेशको नीति कानुन समेत बनेको अवस्थामा केन्द्रले राजनीतिक प्रभावमा पारेर आफूहरूलाई हटाउने, कारबाही गर्ने र आफ्ना मान्छे ल्याउने काम गरिरहेको उनीहरूले आरोप लगाएका छन्। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।